तपाईँ पुरानो व्यक्ति हुनुहुन्छ नि त, तपाईँले सिलगढीको इतिहास पनि देख्नु भएको छ, बनिएको पनि देखिरहनु भएको छ, बिग्रेको पनि देखिरहनु भएको छ होइन? र आजको दिनमा दुईवटा शालिग अनावरण लिएर तपाईँको बुझाइ के छ, भनाइ के छ?
यो काम धेरै अघि हुनुपर्थ्यो, साह्रो ढिलो भयो, साह्रो ढिलो भयो। तथापि नहुनुभन्दा जुन काम भएको छ अभूतपूर्व काम भएको छ अनि ऐतिहासिक काम भएको छ। यसलाई चाहिँ अब शालिगको संरक्षण चाहिँ यथा अवस्थामा चाहिँ गर्नु सक्नुपर्छ। यो शालिग बनायो संरक्षण हुँदैन, हाम्रो धेरै देखेका छौँ हामीले होइन, संरक्षण हुनुपर्छ र यो काम भएको छ। अझै धेरै हाम्रो काम गर्नु बाँकी छ। जुन काम चाहिँ हामी यहाँ थियौँ, छौँ र रहनेछौँ भन्ने कुरालाई सदा सर्वदा राख्ने
आज यो त एकदम महत्त्वपूर्ण गहन काम भएको छ र अरू के के काम हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई अझै?
एकदम। हजुर, अब अर्को त संविधानमा सही गर्ने हाम्रो मान्छे अरिबहादुर गुरुङको थपाइअनुसार देवकोटा सङ्घले त्यो इनिसिएसन लिँदैछ।
अरिबहादुर शालिग त्यो बनिसकेको शालिग सायद दुईवटा बनिसकेको छ त्यो।
त्यो पनि, तर त्यो बिचमा भित्रतिर होइन, मूल बाटोमा हुनुपर्छ। अहिलेसम्म यो जज बाबर सुब्बाको शालिग सम्पत्सरीभित्र बन्यो। अरू जातिको भए पहिलो कमिसनर, पहिलो के अरे एमएलए र पहिलो चेयरम्यान सिलगढी कर्पोरेसन भने कर्पोरेसनको प्रारूप जुन थियो, प्रिफेस जुन थियो त्यस बेला युनियन बोर्ड, त्यसका चेयरम्यानको अरू जातिको भए म्युनिसिपालिटी प्राङ्गणमा अस्ति नै भइसक्यो। हामी इतिहासले ठगिएका विडम्बना भएको हामीले गर्न सकेका छैनौँ। हाम्रो नेचर पनि त्यस्तै छ आज पनि। यसरी हामी स्टेप बाई स्टेप इतिहासले हामीलाई ठगेको छ, त्यो ठगेको कुरालाई आज हामी प्रतिवाद छोडो अघि बढ्नुपर्छ
इतिहासले ठगेको हामी कुरा गर्छौँ, त्यो हामीले आफैले आफैलाई ठगेको हो कि हामीलाई कसैले ठगेको, के लाग्छ हजुरलाई?
होइन। एक त हाम्रो यसभन्दा अघि हाम्रो शैक्षिक व्यक्तित्वको अभाव थियो, शैक्षिक व्यक्तित्व थिएन, अर्धशिक्षित अशिक्षित व्यक्तित्वहरू हाम्रो समाजमा थिए। जस्तो यहाँ सिलगढीका जग्गामा काम लाग्ने नेताहरू नेतृत्व स्थानीय थिए, हामीले बुझेका बागवीर गुरुङ, पुण्यप्रसाद प्रधान, जजमाबाट सुब्बा, सरदार कर्मबहादुर गुरुङ, खर्साङ्गे महिला सन्तिवीर लामा, खर्साङ्गे महिला एलियस के अरे सन्तवीर लामा, यहाँहरूले आफ्नो समयमा निश्चित केही केही कतै कतै निश्चित रूपमा काम गरेका छन्, तर ती कामको पनि आज उति उति लेखाजोखा भएको छैन र त्यो काम उनीहरूको शैक्षिक परिवेश पनि राम्रो थिएन, आफू पनि कम शिक्षित थिए, दिएको हुनाले गर्दा आज सिलगढी हाम्रो हो भन्ने दोषी प्रमाणहरू जस्तो तिलक मैदान तिलकबहादुर छेत्रीको हो, तर हामीसँग अप्ठ्यारो केही छैन, चिज केही गरिदिएन हाम्रो मान्छे।
प्रमाण छैन। आजको दिनमा सिलगढीको गोर्खा नेपाली समाजले सामूहिक काम गर्नु जरुरी छ।
सामूहिक काम सानो काम गर्नु जरुरी छैन नि त, हामी अरूबाट पनि सिक्नुपर्छ नि त। अरू कुरो अरू मान्छेलाई दोषाउनुभन्दा अगाडि हामी आफ्नो कति दोषी छौँ त्यसको पनि निर्गोल हुनुपर्छ। अनि अरूलाई दोषाउनु होइन, पहिला हामीले के कति गऱ्यौँ त आफूसँग प्रश्न गर्नुपर्छ र सामूहिक रूपमा लाग्नुपर्छ। सामूहिकता छ नि त। कृष्णमाया स्कुल बनिएको सबभन्दा पुरानो 1950 सालमा बनेको भन्छौँ हामी। यो कसले गोर्खा दुःख निवारक सम्मेलनले स्थापना गरेको हो कृष्णमाया स्कुलको प्रारूपलाई, जुन चाहिँ यो के अरे उसमा थियो, सुबुक मोडमा थियो, त्यो प्रारूप गोर्खा प्राइमरी स्कुलको रूपमा थियो। पछि वर्तमान प्राङ्गणमा पुगेपछि यो कृष्णमाया मेमोरियल नेपाली हाई स्कुल भयो। यो इतिहास छ नि हामीसँग।
सर, यो जस्तै पहाडमा त हामी एउटै जाति होइन, र त्यहाँ जे पनि तर सिलगढीमा यसरी मूर्ति स्थापित हुनु बागवीर गुरुङ अनि पुण्यप्रसाद प्रधान ज्यूहरूको यसले साँच्चीकै के अर्थ लाग्छ तपाईँलाई?
यो आफ्नो होइन, एउटा जागरण भर्खर आएको छ। हामी यो जागरण धेरै अघि आएको छ, जुन आगरण जागरण एउटा रेनेसा आएको छ, रेनेसा आएको छ, एउटा जागरण आएको छ, एउटा जातीयतावादी जागरण वास्तव
सिलगढीको बुद्धिजीवी बुजुर्ग भन्ने बित्तिकै एउटा व्यक्ति तपाईँ हुनुहुन्छ नि त, युवराज सर होइन? र आज जसले पनि तपाईँलाई यो आजको दिनमा सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, गोर्खा समाजले के भन्न चाहनुहुन्छ तपाईँ?
हामी के अरे कुनै पनि काम चाहिँ एक थुकी सुकी धेरै थुकी नदी भन्ने आनै छ। यो आन त्यसै बनेको होइन त, वर्षौँको अनुभव बटुल्ला बटुल्ला अभिज्ञ हुँदा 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 यो बनिएको हो नि त। यो यस कारणले गर्दा हामी चाहिँ थुप्रैमा आबद्ध हुनुपर्छ। अब चाहे सङ्घ सङ्गठनको माध्यमबाट होस्, जसै होस्, हाम्रो एकता हुनुपर्छ। भानुभक्तले जुन एकता देखाए हामीलाई, अथवा जुन दिए भन्छु होइन, एकताका प्रतीक भानुभक्त हो भन्छु, तर त्यो अब त्यो पनि आउट अफ डेट भइसक्यो। अब त्यसलाई पनि रिन्युअल गर्नुपर्ने आवश्यक छ, अरू केही गर्नु। किनभने चाहिँ हामी एकताका हुँदाखेरि के के भयो त, उपलब्धि के के भयो त, हामी भारतवर्षमा हामी देखेका छौँ। उपलब्ध हुँदाखेरि यस्तो समय आयो जुन समय हाम्रो विभूतिहरू रामकृष्ण शर्मा, महानन्द पौडेल, पारसमणि प्रधान, त्यस बेलाका हाम्रा पूर्वजहरूले धेरै काम गरे। शिवकुमार राई, अझ डम्बर सिंह गुरुङ, अझ अर्का के अरे सम्बन्धित समाचारमा सही गर्ने हरिबहादुर गुरुङ देखा थियो पऱ्यो नि त, उनीहरूले काम गरेका छन् समयमा आफ्नो आफ्नो क्षेत्रमा। ती कामहरू एकताबद्ध हुँदा मात्रै भएका हुन् मेरो विचारमा।
आज के लाग्छ, हामी कमजोर हुनु कारण छुट्टै छुट्टै राज्य
आज म भन्दैछु, त्यस बेलाका सरकारले, त्यस बेलाका राजनेताहरूले हामीलाई भोर्ने प्रयास गरे। अखिल भारतीय स्तरको गोर्खा लिग भन्ने जुन संस्था डम्बर सिंह गुरुङले स्थापित गरेको संस्थालाई भोर्ने काम गरियो। आसाममा सबभन्दा तगडा थियो त्यो संस्था। आसाममा पिकनिक खाने संस्थाको रूपमा यसलाई परिवर्तन गरियो। वर्षमा एकपल्ट मात्रै भेट गर्ने, थुप्रै पास गर्ने, तर काम केही नगर्ने। जस्तो आसाम गोर्खा सम्मेलन बन्यो, गोर्खा लिग तोडिएर भत्किएर त्यस बेला आसाममा। त्यसो हुँदाखेरि त्यसपछिका दार्जिलिङका लिडरहरूले के गरे भने त्यसलाई भोट माग्ने भाँडो मात्रै बनायो।
र आज के लाग्छ तपाईँलाई?
र त्यो एकताबद्ध भएको थियो र आज भाषाले मान्यता पाएको हो। त्यो एकताबद्ध नभएको भए भाषाले मान्यता पाउने थिएन। यहाँसम्म कि हाम्रा साहित्यकारहरूले पनि ठुलो काम गरेका छन्। हाम्रो लिडर, पोलिटिकल लिडरले सधैँ हामीलाई ठगेका छन्। हाम्रो राजनीतिक नेताहरूले सधैँ हामीलाई लुटेका छन्, सधैँ हामीलाई भ्रममा पारेका छन्। तर साहित्यकारहरूले जुन काम गरेका छन्, गरेका थिए, गरेका छन्, गर्दैछन्, जसको कारणले आज कमसेकम भारतवर्षमा यस क्षेत्रमा नेपाली भाषा बोल्न पाउँदैछौँ। उनीहरूले काम नगरेको भए नेपाली भाषा पनि बोल्न पाउँदैछौँ।
तपाईँले
आज स्कुल कलेजमा नेपाली पढ्न छन् केटाकेटीहरू। भाषा साहित्यका प्रणेताहरूले भाषा साहित्यको काम गरेका थिए भनेर त्यो पनि पढ्नु पाउँथेन। हामी नेपाली बोल्छौँ त, ती स्त्रीले आउँथ्यो नेपाली बोल्ने। मलाई लाग्छ अब अरूसँग एकमत हुन्छ हुँदैन।
हुन्छ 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 हुन्छ, thank you.
धन्यवाद।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।